नमस्कार दर्शकवृन्द श्रोताहरू, सदाको झैँ आज पनि म भिडियो लिएर आइसकेको छु। केही समय निकाली हामीसँग नै रहनुहोला। मेरो युट्युब च्यानल सुन्दर भुसालमा नयाँ हुनुहुन्छ भने 1 लाइक अथवा 1 सब्सक्राइब गरी हामीसँग नै रहनुहोला। साथै बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। आजका सूचनाहरू धेरै महत्त्वपूर्ण भएकाले हामीसँग नै रहनुहोला। साथै हाम्रो मिहिनेतको लागि 1 लाइक त अवश्य गर्नुहोला। अब हामी विषयवस्तुतिर सुरु गरौँ। अहिलेको गृहमन्त्री रबि लामिछाने भनेका छन्। उनीले भनेका छन् कि जनताको हितको लागि अथवा जनताको आत्मनिर्भरको लागि काम गर्नुपर्छ भनी जिल्ला प्रशासनमा भनेका छन्। रबि लामिछानेको अथवा गृहमन्त्री रबि लामिछानेको ठुलो फ्यान फलोइङ हुनुहुन्छ भने 1 लाइक 1 सब्सक्राइब त अवश्य नै गर्नुहोला। अब हामी विषयवस्तुतिर सुरु गरौँ। रबि लामिछानेले आज इन्टरभ्यूमा यस्तो भनेका छन्, पुलिसले अथवा जिल्ला प्रशासनमा कुनै व्यक्ति अथवा कुनै नागरिक आफ्नो समस्या लिएर उपस्थित हुन्छ भने त्यो व्यक्तिलाई राम्रो दृष्टिकोणले हेरे आफ्नो दाजुभाइ, दिदीबहिनी, साथीभाइ जस्तो व्यवहार गरेर उसको छानबिन गर्ने, डर धम्की देखाई कुनै पनि व्यक्तिलाई नहेप्ने, कुनै पनि समस्या समाधान गर्दाखेरि जनताको हितको लागि काम गर्नुपर्छ भनेर रबि लामिछानेले भनेका छन्। रबि लामिछानेले यस्तो पनि भनेका छन् कि मलाई फुलमाला लिएर स्वागत गर्नु पर्दैन, मलाई फुलमाला लिएर स्वागत गर्नु पर्दैन, जनतालाई स्वागत गर्नु, जनताको नेतृत्वको लागि काम गर्नु भनी उनीले भनेका छन्। उनी जनताद्वारा उठाइएको एउटा प्रतिनिधित्व अहिले चाहिँ गृहमन्त्री बनिसकेका छन्। उनलाई अब कुनै केही चिजले पनि रोक्न सक्दैन। उनी चाहिँ गृहमन्त्री बनिसकेका छन् भने उनले चाहिँ आफ्नो कामलाई निरन्तर दिइरहेका छन्। उनले यस्तो पनि भनेका छन् कि म जनताको लागि काम गर्छु, जनताले मलाई जिताएका छन्, जनताको हितको लागि अथवा जनताको आत्मनिर्भर हुने काम म गर्नेछु, देशलाई सुधार ल्याउनु छु भनी उनको धारणा रहेको छ। रबि लामिछानेले प्रशासनमा भनेका छन् कि कुनै पनि नागरिक समस्या लिएर आउँछ भने त्यसलाई राम्रोसँग छानबिन गर्नु, राम्रोसँग सुन्नु भनेर उनले भनेका छन्, न कि उनीहरू विरुद्ध अनेकौँ केस लगाएर फसाउनु। त्यस्तै कारणले चाहिँ हाम्रो देशमा विभिन्न हत्याकाण्ड, बलात्कार जस्ता विभिन्नहरू केस भएका छन् भनेर उनको भन्ने धारणा रहेको छ। जनतालाई अथवा नागरिकलाई साथीभाइ जस्तो व्यवहार गर्नु भन्ने उनले भनेका छन्। रबि लामिछाने अहिले चाहिँ गृहमन्त्री बनिसकेका छन्। उनले चाहिँ जनताको लागि काम गर्ने भनेर आज यिनी प्रस्तावहरू राखेका छन् भने जनताको लागि शिक्षा, स्वास्थ्य, रोजगार अन्य क्षेत्रमा अवसर दिने उनको व्यवस्था रहेको छ, उनको उद्देश्य रहेको छ। आजको रबि लामिछानेले धेरै महत्त्वपूर्ण सूचनाहरू लिएर आएको थिए। हामीसँग केही समय निकालेर रहनु भएकोमा हजुरलाई धेरै धन्यवाद। आजलाई चाहिँ यति, अर्को भिडियो नै आउनु नै छ, प्रतीक्षा गर्नुहोला। हस् त।